हामी सिया भिगन, त्यो मेरो बहिनीको पनि हो, अनि त्यो भिगन हो, अनि एकदम पाउँछ, अनि रिजनेबल प्राइस। हामी त हाम्रो साथीहरू, हाम्रो ग्रुपहरू, हाम्रो मिटिङहरू हामी यहीँ आउँछौँ, अझ सिया भिगन पनि जान्छ हामी। हाई, नमस्कार। हाम्रो अर्को नयाँ भ्लगमा यहाँलाई स्वागत छ। ऊर्जा टेलिभिजन हो हाम्रो च्यानल। र आज चाहिँ हामी फुडको देखाउँदैछौँ, त्यो पनि भिगन फुडको। काठमाडौँमा धेरै कम छ क्या भिगन आउटलेटहरू। हामीले चाहिँ अहिलेको चलेको झम्सिखेलको भिगन, सिया भिगन रेस्टुरेन्टलाई छानेका छौँ। म चाहिँ त्यहाँको रेगुलर हो, म अनि स्वामीजी हामी सबजना होइन। सो प्लिज तपाईँहरू पनि यहाँ आउनु होला, खानु होला। एकदम मिठो हेल्दी भिगन फुड भनेपछि पुरा प्लान्ट बेस्ड होइन, नो एनिमल दुःख पीडा, एउटा रगत पनि परेको छैन एनिमलको। सो मनमा पनि आत्मसन्तुष्टि हुन्छ। म भेजिटेरियन हो, भिगन त होइन, तर एकदम मजा छ, एकदम मिठो छ यहाँको, स्पेसली मोमो, यहाँको भेज मोमो। र आउनुहोस् तपाईँहरू पनि र हाम्रो कार्यक्रम हेर्नुहोस् अनि आफै डिसाइड गर्नुहोस्। यो झम्सिखेलमा छ होइन, झम्सिखेलमा सिया भिगन। यो चाहिँ ठ्याक्क बिग मार्टको प्रमोसन गरे जस्तो हुन्छ, बिग मार्टको अपोजिट छ है। र हाम्रो कार्यक्रम मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट दिनुहोस्, अझ हामीले के के गर्न सक्छौँ भन्ने, अनि सब्सक्राइब गर्नुहोस्। र आजको हाम्रो कार्यक्रममा यो भिगन जुन कुरा खान्छौँ त्यो सबै डिटेलमा हामी देखाउँछौँ। आउनुहोस्। मेरो।
मलाई चाहिँ खाना पकाउन एकदमै मन लाग्छ। म एकदमै ह्याप्पी भएर पकाउँछ कि, लाइक मैले खाना पकाउँदा एकदमै खुसी हुन्छ, मलाई त्यहीमा नै खुसी लाग्छ।
सब बस्नुहुन्छ।
Wow, thank you. के हो यो चाहिँ? खरबुजा, यो पानी, यो
यो चाहिँ सेतन चाँदेको।
वाउ, यो चाहिँ के हो?
यो सेतन चाँदेको।
Oh, wow. Thank you.
Thank you. Welcome दिदी।
Niru, यो फुडहरूको बारेमा भन न अलिअलि, के के हो यो फुड? हेर्दा त मिट जस्तै छ क्या। भिगन हो सबै?
हजुर, मोमो हो।
Veg vegan momo.
यो चाहिँ स्पेसली रिता दिदीकै रेसिपी हो।
ओके।
अनि स्टिमर चाहिँ भेजिटेबल एन्ड नुडल्स चाहिँ स्टिम गरेको हुन्छ, अनि तर यसको मेन सस चाहिँ तल छ।
कस्तो हो यो चाहिँ? ए।
माथिबाट चाहिँ किमा राखेको, भिगन किमा हो।
पछि चाहिँ यसलाई त्यो मिक्स गरेर खानुपर्छ?
हजुर, मिक्स गर्ने।
ओके। अनि यो चाहिँ के हो, मासु जस्तो फेरि?
यो चाहिँ बिरयानी।
हो?
एकदम स्पेसल हो यहाँको, एकदम सबैभन्दा धेरैजनाले अर्डर गर्नुहुन्छ, सबैले मन पराउनुहुन्छ।
मन पराउनु हुने? वाउ,
यो चाहिँ भिगन बिरयानी हो।
बिरयानी हो यो चाहिँ।
अनि यो चाहिँ मैले क्रिएट गरेको रिसेन्टली। यसमा चाहिँ न्युट्रिसियस त्यो ओइलहरू राखेर, फ्ल्याक्सिड ओइल अनि
वाउ।
स्पिरुलिना अनि सिविड राखेर मैले चाहिँ भिगन फिसको सब्सटिच्युट चाहिँ मैले बनाएको छु।
अनि त्यो अचार चाहिँ, अचार त्यो चाहिँ
यो चाहिँ अचार चाहिँ चाइनिज ससको र नेपालीको फ्युजन गरेर बनाएको। अनि यो चाहिँ चिल्ली हो, सेटान चिल्ली, सेटान चिल्ली हजुर।
ओ यो चाहिँ के चिल्ली? सेटान चिल्ली। अँ,
यो चाहिँ नेवारी स्टाइलमा साँधेको भयो, साँधेको भयो हाम्रो एकदमै एथेन्टिक नेवारी नेपाली फ्लेभरमा साँधेको यो चाहिँ।
ए त्यो चाहिँ साँधेको। अँ, अनि यो सबै भिगन है?
हजुर, एकदमै 100% भिगन सर्टिफाइड हो, वर्ल्ड भिगन अर्गनाइजेसन।
ओ 100% भिगन है। अब हामी खान्छौँ भने त भन्छौँ है कस्तो छ भनेर, टेस्ट गर्नु पऱ्यो, गर्नु पऱ्यो नि मास्क, मुख होइन मास्क गर्नु पऱ्यो।
हुन्छ, पहिला लिनुहोस् अनि पहिला खानुहोस् अनि।
यहाँनिर चाहिँ
तपाईँले काम गरेपछि कलेज सबै भन्यो होइन?
नेपकिन। वाउ, कस्तो हेर्दै मिठो छ है सम्झी, हेर्दै मिठो छ। अब खाँदा कस्तो होला? यो चाहिँ सबै तिम्रो प्रडक्ट हो? सबै
हजुर, मैले क्रिएट गरेको यो चाहिँ।
सबै क्रिएट गरेको है? बाट स्टार्ट कति धेरै चाख्ने क्या, कस्तो हुँदो रहेछ है। पहिला मोमो चाखौँ है, है म त हातले खान्छु, मेरो हात धोएको, म चाहिँ हातले खाएँ है।
ल हुन्छ हुन्छ।
उहाँहरू हेर्दा फेरि घिन लाग्छ र म चाहिँ खायो, चाख्नु कस्तो हो। औ कसले भन्छ यो भिगन हो भेजिटेरियन भन्छ?
होइन, जो नन भेजिटेरियनहरूले पनि त होइन,
प्रायः मान्छेहरूले चाहिँ यसलाई मासु जस्तो भन्छ होला होइन?
मान्छेहरूले चाहिँ के मिट जस्तो, तर यो सब चाहिँ ऊ हो हाम्रो के अरे खाइरहेको हामीले चाहिँ भिगन हो, 100% भिगन भेजिटेरियन हो, भिगन हो होइन।
हजुर, मिटको सब्सटिट्युट 100%।
र यो मोमो चाहिँ कस्तो छ भने यो चाहिँ म चाहिँ पछि भएको हो भेजिटेरियन होइन, यो चाहिँ एकदम नन भेज जस्तै छ, कस्तो टेस्टी छ है। मान्छेहरू आइरहनु भएको छ।
मान्छे आइरहन्छ होला, जाँदा पनि हुन्छ।
हुन्छ।
म चाहिँ पारेको मिठो है।
म त यहाँको खाना खाएर अन्त कहीँ पनि नखाएको खाना।
है।
फेरि यहाँ बसिराख्दाखेरि नि म प्रायः धेरै त खाँदिनँ यहाँको पनि, तर नि मलाई मिठो नलागेको कि।
दामी।
दाम मोर देन दामी।
अहिले चाहिँ हामी खाँदैछौँ मोमो। एउटा मोमो खाइहालौँ, मेरो भाग त होला नि।
Too good.
मिठो। अनि यो मेरो एकदम फेभरेट क्याफे पनि हो।
त्यो चाहिँ के हो?
यो चाहिँ भिगन चक्लेट, डार्क चक्लेट हो।
अरू खाऊँ न यो खाऊँ न, यो के हो सम्झी यो? This is too good. Wow. कस्तो मिठो, वाउ।
नमस्ते सबैजनालाई, नमस्ते।
ए रेशम हो उसको नाम चाहिँ होइन, ऊ चाहिँ यहाँको मेन कुक हो। अनि ऊ चाहिँ भर्खरको यङ हो, एकदम राम्रो टिकटकर पनि हो। अनि जस एकदम फ्रेन्डली छ। रेशम, यो के अरे? यो चाहिँ बिरयानी होइन।
यो चाहिँ सेतान बिरयानी। हजुर,
अनि तिमीले चाहिँ कहिलेदेखि यो यस्तो राम्रो मिठो मिठो पकाउनु थालेको, कहिलेदेखि तिमीले यो काममा लागेको भाइ?
म यो कुक फिल्डमा काम गर्न लागेको चाहिँ, होटल लाइनमा काम गर्न लागेको चाहिँ 5 इयर्स भयो है। जब मैले 10 क्लास पास गरेर 11 जोइन गरेको थिएँ, त्यति बेलाबाट चाहिँ मैले पार्ट टाइम जब चाहिँ यो होटलमै गरेको, किनकि म चाहिँ होटल म्यानेजमेन्टको स्टुडेन्ट पनि हो थिएँ होइन। अहिले चाहिँ म बिहा चाहिँ म होइन, पहिला चाहिँ म थमेलमा काम गर्थेँ।
ओ
2 इयर्स चाहिँ मैले त्यहाँ काम गरेको। त्यति बेला चाहिँ म ननभेज नै थिएँ। लाइक मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दा मलाई हुन्छ नि, मलाई छुट्टै किसिमको केही गर्न मन लाग्थ्यो, किनकि भेज बन्न मन लाग्थ्यो कि।
Okay okay.
Like म पहिलेदेखि त्यति मासु चाहिँ मन पराउँथेन दिएँ है।
अह अह अह
अनि त्यसपछि मैले 2 इयर्स त्यहाँ काम गरेँ, त्यहाँपछि चाहिँ म यहाँ भिगनमा आएको। अनि त्यसपछि चाहिँ अनि म चाहिँ भिगन भएको।
भिगन भएको?
हजुर, पहिला चाहिँ म मासु नै खान्थेँ, त त्यति चाहिँ खान्थिनँ, समटाइम त्यति मलाई मन चाहिँ पर्दैन।
ओके। अनि अह अनि अह समटाइम खान्छ। अनि यसरी भिगन फुड बनाउँदा मान्छेहरूले कस्तो मन पराउँछन् सबैजनाले?
मन पराउनुहुन्छ सबैजनाले, लाइक खुसी लाग्छ मलाई चाहिँ, हुन्छ नि एउटा मनमा के आत्मसन्तुष्टि हुन्छ।
टेस्ट? हो, अह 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 आत्मसन्तुष्टि होइन, आत्मैबाट होइन, एटलिस्ट मैले कसैलाई मारेको मिटलाई बनाइनँ तर होइन भेजिटेबल बनाएँ भनेर होइन।
हजुर। मलाई चाहिँ कस्तो लाग्छ भन्दा अब यो बनाउनमा एकदमै आफूले इन्जोय लाग्छ कि, किनकि म जति खानाहरू बनाउँछु नि बिरयानीदेखि लिएर एभ्रिथिङ चाहिँ है।
अह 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 त्यो सबै हामीले खाइसक्यौँ, साह्रै मिठो।
अनि त्यसपछि म त्यो बनाउँदा एउटा छुट्टै हुन्छ नि, इन्जोय लिएर बनाउँछ कि, अनि त्यसरी बनाउँछ।
त्यो त म त काम सम्झेर होइन कि प्यासन, यो मजाले आनन्द लिँदै बनाउँछौ, त्यही भएर मिठो हुन्छ क्या उसको खाना।
प्यासन। हजुर। म चाहिँ अब गएको ल, किनकि अब किचनमा बिजी छ। I mean मैले अब त्यहाँ कस्टमरहरू हुनुहुन्छ, त्यसको लागि चाहिँ हस् ल बाई सबैजनालाई, सी you, bye दा, ल ओके, टेक केयर।
ए ल ल ल, ओके बाई। कस्तो
यसमा स्वादै आएन माझी, यो खान्छु कस्तो आउँदो रहेछ।
अर्को खानु, अर्को मिठो छ, मिठो छ यो त है, क्या मिठो है। वाउ।
हामी चाहिँ प्राय यहीँ आइरहन्छौँ है। हामी अरू बेला खाँदाखेरि चाहिँ यस्तो धेरै आइटम थाहा थिएन, आज माझीले सन्दुकबाट निकाले जस्तो लागिरहेछ के के।
आज चाहिँ पुरै खाइदिउँ क्या हामीले। हो, काइन्ड अफ है। यहाँ चाहिँ हाम्रो निरु बहिनी हुनुहुन्छ, निरु गुरुङ, नमस्ते। र यहाँको ओनर हुनुहुन्छ सिया भिगनको, उहाँ मात्र होइन अर्को हाम्रो उहाँको पार्टनर पनि हुनुहुन्छ सुशील जी, सुशील श्रेष्ठ होइन, अनि उहाँ कामले बाहिर जानुभएको छ।
हजुर हजुर
र अब निरु कस्तो भने नि, अब यस्तो ठाउँमा होइन, यस्तो एकदम हार्ट अफ the सिटीमा, यो झमेलमा तिमीले चाहिँ अब भिगनको आउटलेट गर्यो, सिया भिगन होइन, किन गरेको त यो?
हजुर हजुर हजुर।
किनभने तिमीलाई त त्यो नन भेज गर्दा फाइदा हुनुपर्ने हो जस्तो लाग्छ होइन, तर किन हो?
हजुर हजुर। बिजनेस चाहिँ गर्ने नै भन्ने कुरा थियो, तर चुज गर्न सकेको थिएन। त्यही भएर नै अब भिगनै गरौँ भनेर सोच्यो भन्नु पर्यो।
Okay okay okay.
किनकि म जन्मजातै भनौँ सानैबाट नै भेजिटेरियन भएर पनि हो, भेजिटेरियन भएर अनि भेजिटेरियन फिल्डमै केही गरौँ भन्ने लाग्यो, त्यही भएर।
ओ, अनि त्यही भएर।
हजुर। अनि स्पेसल्ली
अनि के फाइदा हुन्छ त बिजनेस फाइदा हुन्छ त?
फाइदा त हजुर एकदमै धेरै फाइदा होइन, यसको धेरै धेरै फाइदाको त एउटा त्यो क्यालकुलेसन मात्रै गर्ने फाइदा होइन कि हजुर हजुर, देखिने फाइदा त छँदैछ, अझ इन्डिभिजुअल फाइदाहरू पनि धेरै छ नि, एकदमै धेरै।
पैसाको मात्र होइन, धेरै कुराको होइन। अह ओके ओके।
हजुरले कतिजना लिजेन्डहरूलाई इन्टरभ्यू लिनुहुन्थ्यो होइन, अनि आज मेरो भनेपछि
त्यो पनि एक प्रकारले
यति यहीबाट बुझ्न सकिन्छ कि है।
हो।
अनि
होइन, लिजेन्ड नभनौँ, तिमी पनि अब लिजेन्ड नै हो। अब भिगनको यो जुन आउटलेट खोलेर जुन सिया भिगन भनेर मान्छेलाई धेरैलाई अहिले धेरैलाई पनि थाहा छ र अझ हामी भ्लगिङबाट चाहिँ तपाईँहरूलाई झन् यसको प्रमोसनको लागि हामी यहाँ आएका छौँ होइन। प्रमोसन इन the sense निरुको मात्र होइन कि भिगनिजमको हामी सबैको जुन निरु यो चाहिँ कम्प्यासनको कारणले गर्दा नै भएको मलाई जहाँसम्म लाग्छ होइन, करुणा नम्बर वान कम्प्यासन होइन, मारकाट हुने जहाँ त्यही एनिमललाई होइन।
हजुर हजुर। एकदमै नम्बर वान चाहिँ कम्प्यासन नै। हजुर हजुर हजुर, एकदमै एकदमै हजुर।
र यो चाहिँ फेरि अब फ्युचरमा चाहिँ के छ त अन्त प्लान, अझै यसको आउटलेट अझै बढाउने अथवा होइन
हजुर, आउटलेटहरू पनि खुल्छ अनि प्लस बिजनेस मात्रै बढाउने नभइकन भिगनिजमलाई र कम्प्यासनलाई कसरी बढाउने, कसरी चाहिँ
केही त्यो पनि हुन्छ
अवेरनेसको कामहरू गर्ने र कसरी हामीले अलिकति योगदान दिन सकिन्छ भन्ने कुराहरूमा हामी धेरै फोकस गर्नेछौँ।
भन्ने। ओके, कुक्ड त्यही मात्र पाउँछ कि प्याक्डहरू पनि दिन्छ त?
र अहिले चाहिँ हामीले केही 4-5वटा रेस्टुरेन्टहरूलाई चाहिँ र पनि हामीले र मेटेरियल पनि हजुर बनाएर ससेज दिन्छु, भिगन ससेज हो।
अर्डर गर्दाखेरि पाउँछ हामीले? हो, यसमा चाहिँ के के दिन्छ तपाईँहरू?
अनि मिटको सब्सटिच्युट भन्छ कतिजनाले, हजुर सेटन हो।
सेटन?
मिटको सब्सटिच्युट भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ मिट नभनौँ भनेर रिक्वेस्ट गर्नु भएको छ।
हो, त्यो भन्नुहुन्न, बुझाउनुको लागि भनेको नि त त्यो त,
हजुर, तर त्यो चाहिँ स्पेसल्ली नन भेजिटेरियनहरूलाई चाहिँ हामीले चाहिँ बुझोस् भनेर यो मिट शब्द प्रयोग गरिरहेको छौँ।
बुझोस् भनेर।
त्यही भएर यसलाई रङ कन्सेप्ट र आर्ग्युइङको रूपमा नलिउँ।
नलिउँ नलिउँ,
अहिले चाहिँ मिट सब्सटिच्युट भएको हुनाले चाहिँ र नन भेजिटेरियनहरूलाई नै हामीले टार्गेट गरेको हुनाले त्यो शब्द प्रयोग भइरहेछ।
त्यही नै युज गरेको वर्ड। ओके, र हाम्रो तर्फबाट शुभकामना तपाईँलाई र तपाईँको पार्टनर हाम्रो सुशीलजीलाई पनि, सुशील भाइलाई पनि होइन, सुशील श्रेष्ठ, दुवैजनालाई अझ फलोस् फुलोस् र धेरैले यो बारेमा थाहा पाओस् र सिया भेगनमा आएर खानुहोस्, यति मिठो छ, यति मिठो छ।
Thank you so much, thank you. हजुर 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 हजुर।
उहाँहरूले खाना सँगसँगै हामीलाई के अरे ऊहरू पनि दिनुहुन्छ होइन, कम्प्लिमेन्ट्री अम्बुजा, के अरे कम्बुजा कि अम्बुजा, अम्बुजा कम्बुजा दिनुहुन्छ, ब्ल्याक फर्मेन्टेड टी।
कम्बुचा, कम्बुचा, कम्बुचा चाहिँ ब्ल्याक फर्मेन्टेड टी हो। त्यसमा चाहिँ गुड ब्याक्टेरिया हुन्छ। कोकहरूको सट्टा र यो अरू अरू पनि कोल्ड ड्रिङ्क्सहरूको सट्टा चाहिँ यो लिँदाखेरि चाहिँ यसको चाहिँ साइड इफेक्ट केही पनि छैन, यसको चाहिँ राम्रो मात्रै छ भनौँ न।
एकदम राम्रो हुन्छ। अनि अरू टीहरू, उहाँहरूको टीलाई भनेर टीको आउटलेट पनि छ होइन, सो ग्रिन टीहरूको मतलब फ्लावर्सको टीको त्यो पनि लिन सक्नुहुन्छ।
हजुर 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 हजुर।
Anyways, thank you so much र all the best, good luck Niru. Okay.
Thank you दिदी।
पेट लाग्यो नि त।
चाहिँ एन्जाइटी, एन्जाइटी हो। यसले चाहिँ छ नि हाम्रो त्यो के भन्छ अनिन्द्रा अनि डिटक्स पनि गर्छ, डिटक्सिफिकेसन पनि गर्छ। अनि यसले अनिन्द्रा हुन्छ नि त्यो पनि निन्द्रालाई पनि, निन्द्रा आउनलाई पनि हेल्प गर्छ, राम्रो स्लिप हुन्छ।
अब निरु माझीले पैसा लिन मान्नु भएन होइन, हामी के भन्ने,
अब के भन्नु, धन्यवाद भन्ने। यो चाहिँ खासमा यो तपाईँहरू आउँदा चाहिँ तिर्नुपर्छ है।
धन्यवाद भन्ने, प्रमोसन भिडियो जस्तै भयो होइन।
अब मेरो त बहिनी पनि हो होइन, बहिनी पनि हो, मायालु पनि हो, अनि अब हामी त एउटा ग्रुप पनि हो होइन,
बिचरा बिचरा त्यस्तो भनेर नतर्साइदिनुहोस् न उहाँहरूलाई। Thank you so much, thank you, thank you
हाम्रो
हाम्रो टिम
सबैजना।
टिम पनि हो होइन।
हो, हाम्रो एउटा मिसन पनि हो, अभियान पनि
हजुर
तपाईँ आज किन यति राम्रो देख्नुभएको?
हो।
हो, thank you so much.
किनभने
तपाईँहरूले
त्यो तपाईँहरूले चाहिँ तिर्नुपर्छ, हामीले चाहिँ
अरू बेला चाहिँ साह्रै नराम्रो देख्नुहुन्छ क्या,
होइन, अहिले पनि राम्रो देख्छ, आज बडो राम्रो देखेको।
होइन, अरू बेला पनि राम्रै छ।
अरू बेला त पिठो पिठो मोमो मोमो।
होइन होइन होइन, अलि एक दुई अलि मान्छेको ऊ भएको कारणले गर्दा र अब राम्रै छ जे होस्।
ल ल,
हातहरू यस्तो भएर
Anyways, thank you, thank you.
thank you. Finally हामी भ्लगमा सँगै आयौँ। फेरि पछि हामी कहीँ घुम्न जान्छौँ
हुन्छ।
घुम्छौँ हामी, यहाँ मात्र होइन, अलिक बाहिर पनि जान्छौँ, नेपालदेखि बाहिर पनि त्यस्तो भ्लगिङ गर्छौँ।
मलाई चाहिँ खासै केही थाहा छैन कि यो ब्लगहरू यस्तो भनेर केही
होइन।
थाहा छैन तर इन्जोय चाहिँ गरिरहेको छ नि अहिले।
अब हेर्नु तपाईँले, अब हेर्नु तपाईँले होइन। ल अब
त्यो
ओके, हामी जान्छौँ अब है।
हामी जान्छौँ।
Okay, thank you.
आइदिनु भयो,
Thank you,
हस्,
धेरै धेरै नमन, आत्मा नमन।
धेरै धेरै धन्यवाद। हजुर, नमन, आत्मा नमन।
आत्मा नमन।
भुइँ सोर्ने हो कि?
भुइँसोरी वा भुइँसोरी।
ल हस्, bye.
हस्, ल bye bye, ल ल बाई,
Thank you so much, thank you, thank you दिदी, thank you. सायरन।
ल
साइना।
म त एकदम टन्न खाएँ है, मजा आयो, एकदम रमाइलो भयो।
ओके, म झन् खाएँ, मजा आयो, क्या मिठो है, रमाइलो भयो। जे होस्, हामीलाई खुसी लागेको छ, हामी एकदम पेट त अगायो अगायो, मन पनि खुसी भयो, किनभने भेगन फुड खाँदाखेरि मलाई जहिले पनि आनन्द फिल हुन्छ।
म त बेलुका प्रायः खान्न, नखाएपछि आज यो खाना पनि बेलुकाको लागि नै भयो।
हो, म त अलिकति खान्छु, मोटी छु, घरको खाना मिठो हुन्छ नि त, तातो तातो खानुपर्छ फ्यामिलीसँग।
अन्त है
एनिवेज, यहाँ रमाइलो भयो। अब तपाईँलाई कस्तो लाग्यो हाम्रो आजको भ्लग प्लस खानाहरू, अनि हामीले लगेको यो भेगन रेस्टुरेन्ट, यो सिया भेगन कस्तो लाग्यो र हाम्रो प्रस्तुति कस्तो थियो, हामीलाई फिडब्याक दिनुहोला।
भ्लग
अनि हाम्रो ऊर्जा टेलिभिजनलाई प्लिज माया गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि फिडब्याक दिनुहोस्, कमेन्ट दिनुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सबै गर्नुहोस्।
सब्सक्राइब गरिदिनुहोस् होइन। अनि कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु होला। नयाँ नयाँ राम्रो मान्छेहरू जोडिनु भएको छ। हामी प्रत्येक हप्तामा चाहिँ एउटा भ्लग ल्याउने
कोसिस गर्छौँ र ल्याइ पनि रहेछौँ।
कोसिस गरिरहेको छौँ, ल्याइ पनि रहेको छौँ।
भाइ योपालि अलिकति ढिलो भयो,
अलिकति लेट भइरहेछ, म पनि बिजी, माझी पनि बिजी है, त्यस्तो भएर हाम्रो च्यानल हेर्दै गर्नुहोस्।
तर अब चाहिँ हुँदैन।
आजको लागि हामीलाई बिदा दिनुहोस्।
नमस्ते, बाई बाई।
बाई।